कोरोनाभाइरसले मानिसको शरीरमा के गर्छ त? वर्ल्ड इकोनोमिक फोरमले यो भिडियोमा बताउने प्रयास गरेको छ। तपाईले संक्रमित थुक वा र्याल वा मुख र नाकबाट निस्किने थोपा भएको हावामा सास फेर्दा भाइरस शरीरभित्र प्रवेश गर्छ वा तपाईले संक्रमित सतह छुँदा पनि भाइरस शरीरभित्र प्रवेश गर्छ। ती सतह छोएपछि जब तपाईले तपाईको आँखा, नाक वा मुख छुनुहुन्छ, भाइरसहरू घाँटीमा पुग्छन्, त्यहाँका कोषमा छिर्दछन् र तिनीहरूले आनुवंशिक तत्त्व घुसाउँछन्। यसले मानव शरीरका कोषहरूलाई धेरै भाइरस उत्पादन गर्ने फ्याक्ट्रीका रूपमा रूपान्तरण गर्दछ। भाइरसको संख्या बढ्दै जाँदा तिनीहरू घाँटीबाट भित्र जान थाल्दछन् अनि ज्वरो र खोकी सुरु हुन सक्छ। यो भाइरसको विरुद्धमा शरीरको प्रतिरक्षा प्रणालीले लडिरहेको छ भन्ने संकेत हो। धेरै संक्रमित मानिसहरूमा कुनै पनि लक्षण नदेखिए पनि गम्भीर अवस्थामा जब भाइरस फोक्सोमा पुग्छ, यसले जलन उत्पन्न गराउँछ। फोक्सोलाई रगतमा अक्सिजन पुर्याउन गाह्रो बनाउँछ। फोक्सोमा पानी भरिन्छ। यसले गर्दा सास फेर्न कठिन हुन्छ र बिरामीलाई सास फेर्न सघाउन भेन्टिलेटर चाहिन सक्छ। चीनको तथ्याङ्क अनुसार कोरोना भाइरसले समाएका 7 मध्ये एकजनामा यस्तो हुन्छ। धेरैलाई पहिलेदेखि नै विभिन्न रोग हुन सक्छ र कतिको कमजोर प्रतिरक्षा प्रणाली हुन सक्छ। एकदमै गम्भीर बिरामी हुने 6% मानिसहरूमा फोक्सोमा हुने जलन यति धेरै गम्भीर हुन्छ कि शरीरले बाँच्नको लागि चाहिने अक्सिजन लिन पनि सङ्घर्ष गर्नुपर्छ। जनस्वास्थ्यका सबै सल्लाहको पालना गरेर आफूलाई जोगाउनु महत्त्वपूर्ण छ। यसमा सामाजिक दूरी अर्थात् सोशल डिस्टेन्स कायम गर्नु र नियमित रूपमा साबुन पानीले हात धुनु पर्दछ। यो विश्वव्यापी महामारीको समयमा तपाईले कसरी आफूलाई सुरक्षित राखिरहनु भएको छ?